नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, अहिले सरकार भारतसँग भएको सम्झौताको कारणले निकै धेरै तनावमा परेको छ। सरकारले भारतसँग 20 करोड बराबरको सम्झौता, अर्थात् भारतले सोझै त्यति रकम नेपालको कुनै पनि भूभागमा उसले चाहेको स्थानमा लगानी गर्न सक्छ भन्ने विषय संसदको समितिसम्म पनि तातिएर बहस भएको छ। सरकारले त्यो सम्झौता भएको केही पत्रहरू सार्वजनिक गरेको छ। भारतको विदेश मन्त्री नेपाल आएको बेलामा 20 करोड बराबरको लगानी छनौट गर्न सक्ने, छनौट नेपालले गर्ने, अनुगमन दुई पक्षले गर्ने, यी कुराहरू प्रष्टसँग लेखेको भनेर सरकारले दाबी गरेको छ। सरकारका अनुसार भारतले योजनाहरू छनौट गर्ने होइन, योजनामा उसको प्रभाव पर्ने पनि होइन, अनि जुन ठाउँमा बजेट जान्छ त्यहाँ भारतको प्रत्यक्ष हस्तक्षेप, दबाब या प्रभाव यो पर्दैन, सरकार यो भनिराखेको छ। तर संसदलाई, सांसदहरूलाई र एउटा विज्ञहरूलाई शङ्का लागिराखेको छ, सरकारले यहाँनिर गद्दारी गर्यो भनेर, सरकारमा रहेका मानिसहरूले यहाँनिर भारतसँग लम्पसार परे भनेर। यसरी लम्पसार किन पर्नु पर्यो? प्रधानमन्त्रीलाई सरकार जोगाउनको लागि दिल्ली दाहिना पार्नु छ, त्यस कारणले हिजो सूर्यबहादुर थापा, त्यसपछि बाबुराम भट्टराई, अहिले पुष्पकमल दाहाल प्रचण्ड त्यही लहरमा लम्पसार परे भनेर सार्वजनिक आलोचना भइराखेको छ। सरकारको बारेमा यसरी आलोचना भइरहँदाखेरि यो विषय जब सिंहदरबारभन्दा बाहिर बहसको विषय बन्यो र यहाँनिर राष्ट्रघात भयो भनेर बौद्धिक व्यक्तित्वहरूले पनि प्रश्न उठाइदिए, त्यसपछि निकै धेरै ठुलो कोहराम मचियो। कतिपयले 10,000 मेगावाट विद्युत सम्झौता पनि यो सम्झौता भारतले गर्छ तर बनाउँदैन शङ्का व्यक्त गरे। जलस्रोतविदहरूले पनि, पहिलेका सचिवहरूले पनि यी कुराहरू सार्वजनिक भइसकेपछि सरकार सन्देहको घेरामा पर्यो। जलस्रोत र भारत जहाँ जोडिन्छ नेपालले गरेका सम्झौताहरू त्यहाँ विवादमा पर्ने गरेका छन्। त्यसपछि नेपालले भारतसँग गरेका जलस्रोत सम्बन्धी सम्झौताहरू नेपालको हितभन्दा भारतको पानीलाई आफ्नो पहुँचमा पार्ने नीति अनुसार भएका छन् र नेपाल त्यसमा लुत्रुक्क परेको छ भन्ने नेपालका राष्ट्रवादीहरूलाई लागिराखेको छ। तर यी कुरा कसले भन्ने, कसले नभन्ने, यसबारेमा अध्ययन कसले गर्ने र यसको तटस्थ उत्तर कसले दिने, यो आजको मितिको सबैभन्दा खट्केको विषय बनेको छ। एक थरीलाई लागेको छ कि सरकार नेपालका सत्ता सञ्चालकहरू जो जो हुन्छन् ती भारतसँग लम्पसार पर्छन् भनेर। एक थरीलाई लागेको छ यो व्यापारको कुरा हो, भारतसँग होस् या चीनसँग होस् या अन्यसँग, यो व्यापार हो, यसमा सन्देह नगरौँ भनेर। यी दुई थरी मतहरूको बीचको खासमा तटस्थ मत चाहिँ के हो, आजको मितिको सबैभन्दा ठुलो प्रश्न बनिराखेको छ। र अहिले जलस्रोतमा भारतको गिद्धे नजर छ र त्यो गिद्धे नजरको कोप भाजनमा नेपाल परिराखेको छ भन्ने शङ्काले नेपाल आक्रान्त छ र त्यसैमा केन्द्रित भएर, त्यही पेरिफेरीमा केन्द्रित भएर संसदको समितिले छलफल पनि गर्यो। त्यो संसदको समितिमा स्वयं प्रधानमन्त्री पुगेर सांसदहरूलाई लागेको शङ्काको निवारण गर्ने कोसिस पनि गरे, तर पुगेन त्यतिले। त्यसपछि संसदको समितिले के के सम्झौता भएका हुन् भारतसँग र भारतका विदेश मन्त्री आएर के जादु मन्तर गरे, ती सबै कुराहरूको यथार्थ विवरण चाहियो भनेर ती सम्झौताहरू 7 दिनभित्र उपलब्ध गराऊ भनेर सरकारका नाममा आदेश या भनौँ त्यस्तो निर्देशन संसदको समितिले दिएको छ।
भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताका विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक आभार प्रकट गर्ने।
भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने। नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौताहरू, सम्झौता भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने।
संसदलाई अझै शङ्का लागेको छ सरकारले भारतसँग नाजायज सम्बन्ध राखेको छ भनेर। संसदलाई अझै शङ्का लागेको छ सरकार लुत्रुक्क परेको छ भारतसँग भनेर। सांसदहरूलाई यसो पनि लागेको छ प्रधानमन्त्रीले राष्ट्रघात गरे भनेर। यी यावत शङ्काहरू छन्। कतिपयलाई केही शङ्काहरू ती व्यक्त गरेका छन्, कतिपयले आफ्ना कुराहरू लिखित रूपमा दिएका छन्। सबै खालका कुराहरू व्यक्त भएका छन्। सामान्य रहेका प्रधानमन्त्रीले सांसदहरूलाई लागेका हरेक सवालको जवाफ पनि दिने कोसिस गरेका छन्। यसमा हामीले देशहित हेरेका छौँ भन्ने प्रधानमन्त्रीको भनाइ छ। तर सुन्छ कसले, पत्याउँछ कसले? प्रधानमन्त्रीले भनेकै कुरालाई पनि सांसदहरूले विश्वास गरिराखेका छैनन्। यो केवल दलीय चस्माले हेरेको कारणले हो वा यहाँ स्वार्थ टक्राएको छ वा सरकार साँच्चै भारतसँग लत्रिएको छ, अब हेरिनुपर्ने विषय भएको छ। तर प्रधानमन्त्रीले सांसदहरूलाई डराउनु पर्दैन, सन्देह मान्नु पनि पर्दैन, शङ्का गर्नु पनि पर्दैन, देशहितमा हामी कटिबद्ध छौँ भनेर जवाफ दिएका छन्।
यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ।
त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र ब्याङ्कले भन्नुभयो नि के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो।
भनेर जुन हिजो आलोचना भएको छ, यो पैसालाई हामी प्रपर।
का सभापति र सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्रीको यो जवाफ त छ, तर प्रधानमन्त्रीको यो जवाफका बावजुद पनि सांसदहरू, खास गरी विपक्षी बेन्चका सांसदहरूलाई शङ्का लागेको छ। यहाँ राष्ट्रघात भएको छ, उनीहरूलाई यस्तो लागेको छ। त्यो कुरा प्रधानमन्त्रीकै नाकै सामुन्ने उनीहरूले व्यक्त पनि गरेका छन्। राष्ट्रघात भएको होला या नहोला हेर्दै जाउँला, तर सांसदहरूले जति सूचना पाएका छन्, जति तथ्य प्रमाणहरू उनीहरूको हातमा परेको छ, त्यस आधारमा उनीहरूले प्रधानमन्त्रीलाई सचेत गराएका छन्। प्रधानमन्त्रीलाई यसमा टेबल ठोकेर उनीहरूले प्रश्न पनि गरेका छन्। देशको प्रधानमन्त्रीका सामुमा प्रश्नहरू गरिनु राम्रो हो, यो संसदीय लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। देशको बहुमत प्राप्त प्रधानमन्त्री सांसदहरूको सामुन्नेमा उभिएर सवालको जवाफ प्रत्यक्ष दिने यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। तर प्रधानमन्त्रीले दिइरहेको जवाफलाई सांसदहरूले पत्यार नगर्ने चाहिँ बेग्लै प्रकारको लोकतन्त्र नेपालमा अभ्यास भइराखेको छ। प्रधानमन्त्रीलाई कसरी उनीहरूले देशहितमा काम गरेको होइन भनेर शङ्का गरिरहेका छन्। प्रधानमन्त्रीले किन लौ भित्यास पारे, लौ सिद्ध्याए, यो प्रकृतिको धारणा र यो प्रकृतिको भावना किन विकास भइराखेको छ, बुझिनुपर्ने कुरा यो भइराखेको छ। अझ यसभन्दा अगाडि राष्ट्रघात भयो भनेर सांसदहरूले विपक्षी बेन्चबाट आवाज नै उठाएको आजको स्थिति रहेको छ। प्रधानमन्त्रीले जवाब दिएर पनि चित्त बुझेको छैन सांसदहरूलाई, विपक्षीहरूलाई राष्ट्रघात भयो भन्ने चाहिँ किन लागेको छ, यो हेरिनुपर्ने विषय भएको छ।
नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ। सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ। यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ। सायद सम्माननीय प्रधानमन्त्रीज्यूले केही बताउनु भएको छ। अब लिखित भएका सम्झौताको जानकारी गराउनु हुनेछ भन्ने त्यो विश्वास छ र यो म माग गर्न चाहन्छु सबैभन्दा पहिला। र अर्को कुरा यस बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले जोड्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमणको क्रममा केही बुँदाहरूमा सहमति भएको संसदमा पनि आएर बताउनु भएको थियो। आजसम्म नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ? मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन? 19 गते भएको सम्झौता आज 25 गते भयो, 7 दिन बितिसक्यो, 6 दिन बितिसक्यो। समितिले सरकारलाई रुलिङ गरेको छ, भनेको छ, त्यो सहित आऊ भनेर सम्माननीय प्रधानमन्त्रीले केही विषय त बताउनु भयो, तर भएको सम्झौता के हो? सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो। सदन नभएको कारणले गर्दा यो विषयगत समिति हाम्रो क्षेत्राधिकारको विषय पनि हो, यो म माग गर्न चाहन्छु। र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस्, यो म आग्रह गर्न चाहन्छु। मान्य सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा त्यो सम्झौता म सम्मान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो। मेरो आग्रह छ, कतिपय कमजोरीहरू बीचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रष्ट लेखेको छ। सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ। त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता।
नेपालमा भारतले मात्र होइन, अन्य राष्ट्रहरूले पनि प्रत्यक्ष लगानी गर्दा रहेछन्, प्रोजेक्टहरू उनीहरूले छान्दा रहेछन् र आफ्नो पकेट क्षेत्रमा लगेर आफ्ना सहायताहरू उनीहरूले पुर्याउँदा रहेछन्। त्यसलाई रोकिनुपर्छ भन्ने एउटा मत रहेको छ, नियमन गर्नुपर्छ भन्ने अर्को मत रहेको छ र हाम्रो आवश्यकता र हाम्रो योजना अनुसार खर्च गरिनुपर्छ भन्ने अर्को मत रहेको छ। नेपालमा भारतले जेसुकै पनि काम गर्छ भने त्यसमा स्वार्थ जोडिएको छ भन्ने एउटा मत रहेको छ। सिमाना जोडिएको र ठूलो राष्ट्र भएको हुनाले नेपाल सजग हुनुपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ भन्ने कुरामा सन्देह नै रहेन। नेपालको पानीमा भारतको आँखा छ भन्ने कुरा कैयौँ विज्ञहरूले किताब नै लेखेर सार्वजनिक गरिसकेको विषय छ। त्यसमा पनि धेरै आँखा चिम्म गर्नुपर्ने या त्यसमा पनि शङ्का गर्नुपर्ने विषय नै रहेन। त्यसमा हामी सजग रहने हो, आफ्नो थैली कस्ने हो, यो कुरामा विमति रहेन। तर भारतले नेपाललाई यो विशेष रूपमा 20 करोडसम्मको नेपालको पकेट एरियामा खर्च गर्छु भन्ने प्रस्ताव चाहिँ किन राख्यो र त्यसलाई अनुमोदन चाहिँ किन गर्नु पर्यो? यसलाई सन्देहास्पद चाहिँ प्रधानमन्त्रीकै अभिव्यक्तिले पनि बनाइदिएको छ। दिउँसोसम्म जब प्रधानमन्त्री भन्दै थिए कि यो तहको काम हुन सक्दैन भनेर, साँझ सम्झौता भएपछि मानिसहरूलाई लाग्यो कि प्रधानमन्त्री भारतका सामु लुत्रुक्क परे भनेर। अहिले सांसदहरूले यही कुरा नै उठाइराखेका छन्। भारत, माओवादी आन्दोलन र प्रचण्ड यी तीन कुरा जोडेर हेरिएको छ र तीन कुरा जोडेर हेर्दाखेरि प्रधानमन्त्री अर्थात् प्रचण्डले भारतले भनेको कुरा नाइ नास्ति गर्नै सक्दैनन् भन्ने एउटा आम भाष्य बनेको छ। तर यसलाई एउटा सम्यक दृष्टिबाट हेर्ने हो भने जति पनि विदेशी लगानी नेपालमा भइराखेको छ त्यसको बारेमा समुचित ढङ्गबाट अनुगमन गरिनुपर्छ। भारतको मात्र होइन, अन्यको पनि सबै खालका विदेशीहरूको लगानीको अनुगमन गर्नुपर्छ भन्ने अर्को दृष्टिकोण पनि सार्वजनिक भएको छ।
अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी जति पनि विषयहरू हुन्छन्, पार्लियामेन्टको समिति भनेको चाहिँ यही समिति हो, सरोकारवाला समिति भनेको। त्यस कारणले पनि के हो त भने सभापतिज्यू, हामीले चाहिँ कुनै पनि सन्धि सम्झौताका बारेमा हाम्रो यो समितिले सम्बन्धित सरोकारवालाहरूलाई सँग छलफल गर्ने, अन्तर्क्रियाहरू गर्ने र समिति मार्फत चाहिँ हामीले चाहिँ आम जनतालाई चाहिँ हामीले सुसूचित गर्ने, त्यो पनि हाम्रो यो समितिको क्षेत्राधिकारभित्र पर्ने कुरा म निवेदन गर्न चाहन्छु। र त्यस कारणले गर्दा यो सम्झौताका बारेमा दीर्घकालीन रूपमा विगतमा राम्रो भयो राम्रो भएन त्यसका बारेमा पनि हामीले यसको अध्ययन गर्न जरुरी छ। उदाहरणको लागि म भन्न चाहन्छु, आउन त यसका हाम्रो अनुगमन निकाय पनि हामी बनाउँछौँ, सबै संयन्त्र हाम्रा छन्, तर यसको इम्प्लिमेन्टेसनको पार्ट के छ त? उयो हामीले पनि के भने हामी सांसद छौँ, हाम्रै अब अर्थ मन्त्रालयबाट पाउने बजेट, सम्बन्धित मन्त्रालयबाट पाउने बजेट, आफ्नै पार्टीको सरकार हुन्छ, तर पनि हामीले सम्बन्धित मन्त्रालयबाट भने जस्तो बजेट पाउन सक्दैनौँ। कुनै पनि निर्वाचन क्षेत्रमा खाली भएका पनि छन्। त्यस कारणले अझ अब विदेशबाट आउने जुन डोनेसन हो अथवा आयोजनाहरू हो, त्यो पनि पहुँचवालाले मात्रै पाउने, यसको पनि कुनै नियमन नहुने। अनि यो ढङ्गले गयो भने त हामीले खोजेको जस्तो विकास त हुँदैन होला।
त्यस कारणले पनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ भन्ने मेरो आफ्नो राय म पेश गर्न चाहन्छु। त्यस कारणले गर्दा आगामी दिनमा हामीले यस्ता अब परराष्ट्र मन्त्रालयबाट हुने जति पनि सन्धि सम्झौताहरू हुन्छन् अथवा नेपाल सरकारले गर्ने सन्धि सम्झौतामा गर्दा यसलाई समानुपातिक ढङ्गबाट अथवा जुन क्षेत्रमा हाम्रो नेपालको प्राथमिकता हो, देशको प्राथमिकता कुन निर्वाचन क्षेत्रमा हो, कुन कुन जिल्लामा हो, बजेट जति सबै एकै ठाउँमा खनाउने गरी त हामीले सोचेको विकास त होइन होला। त्यस कारणले गर्दा चाहे भारतबाट होस्, चाहे अमेरिकाबाट होस्, चाहे बेलायतबाट होस्, जुन देशबाट आएको सहयोग पनि के हो भने हाम्रो नेपालको आवश्यकता कहाँ हो, देशको प्राथमिकता कहाँ हो, कुन क्षेत्रमा हामीले चाहिँ यो आयोजना आवश्यक हो भन्ने डिसिजन नेपाल सरकारको अधिकार क्षेत्रभित्र पर्नुपर्छ। त्यसो गर्न सकिएन भने चाहिँ अन्तर्राष्ट्रियबाट आउने जुन शक्ति जति पनि सहयोगहरू छन् त्यो चाहिँ सहयोगको चाहिँ दुरुपयोग हुन्छ कि भन्ने मेरो कन्सर्न हो। त्यस कारणले गर्दा पनि यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
संसदमा थुप्रै दृष्टिकोण सार्वजनिक भएका छन्। राष्ट्रघातदेखि अनुगमन गरौँ भन्नेसम्मको, प्रधानमन्त्रीले राष्ट्रघातै गरे भनेर हाक्का हाक्की भन्न सक्ने तहसम्मका सांसदहरू पनि त्यहाँ उपस्थित थिए र उनीहरूले यो अभिव्यक्ति दिएका छन्। उनीहरूले दिएको यो अभिव्यक्ति दलको निर्देशन अनुसार हो वा उनको स्वविवेकले वा उनको हातमा फेला परेको प्रमाण सूचनाहरूले हो, हेर्दै जानु पर्ला। तर प्रधानमन्त्री चाहिँ देशहितमा काम गरिरहेको छु भनिरहँदा प्रधानमन्त्रीकै सामु अब अर्को चुनौती थपिएको छ। नेपालमा हिजो सूर्यबहादुर थापाबाट प्रारम्भ भएको यो लगानीको ढोका बाबुराम भट्टराईले जसरी आरम्भ गरे, अघि बढाए, पुष्पकमल दाहाललाई यो किन बाध्यता पर्यो या सहयोग रकम बढाउनको लागि, यो आज नेपालको बच्चा बच्चाले गरिरहेको प्रश्न रहेको छ। नेपालमा भारतको प्रभाव बढाउनको लागि यस खालको कृत्य हुन गर्दछन् र यो भइरहेको छ भनेर आज प्रश्न उब्जिएको छ। कैयौँ मानिसले कैयौँ योजनाहरू र कैयौँ योजनाहरू कसरी स्वीकृत हुन्छन् र त्यो स्वीकृत भएका योजनाहरू कसरी लागू हुन्छन् र त्यस क्षेत्रलाई कसरी प्रभाव पारिन्छ भनेर आफ्ना अनुभवहरू, आफ्ना लेखहरू, रचनाहरू पनि सार्वजनिक गरिरहेका छन्। यसलाई पनि सरकारले नजरअन्दाज गर्नु हुँदैन। भुल्न नहुने कुरा, कुनै पनि राष्ट्रले ठुलो लगानी आफै सिधै लगानी गर्दछ भने त्यो लगानी गरेको ठाउँमा उसले प्रतिफल खोज्दछ। भारतले खोज्ने प्रतिफल चाहिँ के हो, यो कुरा सरकारले भन्नु सक्नुपर्दछ। यसलाई उसले किन रोक्न सकेन उसले भन्नुपर्दछ। यदि योजना नेपालले छनौट गर्ने हो, अनुगमन दुवै पक्षले गर्ने हो भनेदेखि पनि जसले लगानी दिन्छ, लगानी दिनेका आफ्ना योजनाहरू, आफ्ना स्वार्थहरू जोडिएका हुन्छन् कि हुँदैनन्, यो कुरालाई पनि ध्यानपूर्वक हेर्न जरुरी छ। यसै नजरअन्दाज गरिहाल्ने विषय चाहिँ पक्कै पनि होइन यो। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।